जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि तपाईले यो भिडियोमा हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ जापानिज भाषामा कसरी बोल्ने र उनीहरूले भनेका कुराहरू चाहिँ कसरी बुझ्ने भन्ने कुराहरू है त। अनि जवाफ दिने तरिकाहरू अनि आफूले चाहिँ क्वेसन सोध्ने तरिकाहरू सबै यो भिडियोमा समावेश गर्ने कोसिस गरिरहेका छौँ। तपाईलाई चाहिने कुरा भिडियोको अन्तिममा बिचमा झन् हुन सक्छ, बरु समय छैन भने अलिकति स्किप गरेर हेर्दा पनि हुन्छ, तर एउटा सेन्टेन्स चाहिँ बुझिराख्नुहोस् है। नेपाली अर्थ पनि दिएका छौँ, जापानिज पनि लेखेका छौँ र जापानिजलाई नेपालीमा पनि लेखेका छौँ। होप तपाईहरुलाई यो भिडियोले प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ है त। हरेक जसो भिडियोमा एउटै टाइपको हुन्छ हाम्रो भनाइहरू है, त्यही भएर चाहिँ बोर नमान्नु होला। यति भन्दै सुरु गरौँ है त। ल, सुरुको सेन्टेन्स हेरौँ है। विदेशी विद्यार्थी हो, प्रायः जसो जापानिजहरूले तपाईँलाई चाहिँ है तपाईँ चाहिँ विदेशी विद्यार्थी हो भन्नु सोध्न सक्छ होइन। त्यसलाई भन्छ रिउगाकुसेई देशका। रिउगाकुसेई देशका भनेको विदेशी विद्यार्थी हो भनेर सोधेको है। रिउगाकुसेई देशका विदेशी विद्यार्थी हो भनेर सोधेको है। अब यो भनिसकेपछि तपाईँको रिप्लाई हेरौँ के हुन्छ। हजुर हो, नेपाली नागरिक हो। हजुर हो, नेपाली नागरिक हो भन्नु पर्यो भने हाई सोदेश नेपारुजिन देश। हजुर हो भनेको म विदेशी विद्यार्थी हो, नेपालको नागरिक हो भन्नु पर्यो भने हाई सोदेश नेपारुजिन देश। हाई सोदेश भनेको हजुर हो भनेको, नेपारुजिन देश भनेको नेपाली नागरिक हो भनेर भनेको। अथवा विद्यार्थी नभई कम्पनी कर्मचारी हो, म चाहिँ विद्यार्थी होइन कम्पनी कर्मचारी हो भन्नु पर्यो भने गाकुसेई जानाकुते खाइस्याइन देश। गाकुसेई जानाकुते खाइस्याइन देश भनेको विद्यार्थी नभई कम्पनी कर्मचारी हो। विद्यार्थी नभई गाकुसेई जानाकुते कम्पनी कर्मचारी हो, खाइस्याइन देश भनेर भन्न सक्नुहुन्छ है त। ठिक छ। अब यो गाकुसेई भनेको विद्यार्थी भइहाल्यो, जानाकुते भनेको नभई खाइस्याइन देश भनेको कम्पनी कर्मचारी हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। जापान आएको कति भयो? जापान आएको कति भयो भन्नु पर्यो भने निहोन्नी किते दोनो गुराई देशका। निहोन्नी किते दोनो गुराई देशका भनेको जापान आएको कति भयो भनेको है। निहोन्नी किते जापान आएको दोनो गुराई देशका कति भयो भनेर सोधेको है त। ठिक छ। निहोन्नी किते जापान आएको दोनो गुराई देशका भनेको कति भयो, यो समय सोधेको है। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। 2 वर्ष हुन्छ। अब चाहिँ 2 वर्ष हुन्छ भन्नु पर्यो भने निनेन नि नारीमास। निनेन नि नारीमास। निनेन भनेको 2 वर्ष, नि नारीमास भनेको हुन्छ अथवा लाग्छ भनेको है। अथवा जापानमा भर्खर मात्रै आएको, जापानमा भर्खर मात्रै आएको हो भन्नु पर्यो भने निहोन्नी किता बाकारी देश। निहोन्नी किता बाकारी देश भनेको जापानमा भर्खर मात्रै आएको हो भनेको है। निहोन्नी जापानमा, किता बाकारी भनेको भर्खर मात्रै आएको भनेको है, देश भनेको हो भनेर भनेको है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। जापान जाने कुरामा परिवार सहमत हुनुहुन्छ? तपाईँ जापान जाने कुरामा तपाईँको फ्यामिली सहमत हुनुहुन्छ भन्नु पर्यो भने निहोन्नी इकु कोतोनी खाजुकुवा सान्सेई देशका। निहोन्नी इकु कोतोनी खाजुकुवा सान्सेई देशका भनेको जापान जाने कुरामा परिवार सहमत हुनुहुन्छ भनेर सोधेको है। निहोन्नी इकु कोतोनी भनेको जापान जाने कुरामा खाजुकुवा परिवार सान्सेई देशका भनेको सहमत हुनुहुन्छ भनेर सोधेको है त। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है त। अब यहाँ भन्नु पर्यो हजुर सहमत छु, सहमत हुनुहुन्छ, हजुर सहमत हुनुहुन्छ भन्नु पर्यो भने हाई सान्सेई देश। हाई सान्सेई देश भनेको हजुर सहमत हुनुहुन्छ, मतलब परिवार चाहिँ सहमत हुनुहुन्छ भन्न खोजेको है। हाई सान्सेई देश भनेको हजुर सहमत हुनुहुन्छ। अथवा आफ्नै पैसा भएकाले ठिकै छ है, मेरै पैसा त्यही भएर चाहिँ कसै कोही सहमत भयो नि नभए नि मतलब भएन, म चाहिँ ओके छु किनकि मसँग आफ्नै पैसा छ, अरूसँग माग्नु पर्दैन भनेर भन्नु पर्यो भने जीवुन्नो ओकाने देशकारा दाइजोबु देश। जीवुन्नो ओकाने देशकारा दाइजोबु देश भनेको आफ्नै पैसा भएकाले ठिकै छ भन्नु भनेको है। जीवुन्नो आफ्नै ओकाने देशकारा पैसा भएकाले दाइजोबु देश ठिकै छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानिजको घरमा बसेको अनुभव छ? जापानिजहरूको घरमा बसेको अनुभव छ भन्नु पर्यो भने निहोन्जिन्नो उचिनी तोमात्ता कोतोगा आरिमासका। निहोन्जिन्नो उचिनी तोमात्ता कोतोगा आरिमासका। जापानिजको घरमा बसेको अनुभव छ भनेर सोधेको है। निहोन्जिन्नो जापानिजको उचिनी घरमा तोमात्ता कोतोगा आरिमासका, बसेको अनुभव छ भनेर सोधेको है त। ठिक छ। अब यसको रिप्लाई हेरौँ है के आउँछ। एकपटक छ, एकपटक छ भन्नु पर्यो भने हाई इक्खाई आरिमास, हाई इक्खाई आरिमास भनेको एकपटक छ भनेको है। हाई भनेको अ भनेको, इक्खाई भनेको एकपटक, आरिमास भनेको छ। हाई इक्खाई आरिमास भनेको एकपटक छ। अथवा अहिलेसम्म छैन, जान चाहन्छु, अहिलेसम्म छैन, अहिलेसम्म जापानिज घरमा गएको छैन, जान चाहन्छु भनेर भन्नु पर्यो भने इमामादे नाइदेश, इमामादे नाइदेश इकिताई देश, इमामादे नाइदेश इकिताई देश भनेको अहिलेसम्म छैन, जान चाहन्छु भनेर भनेको है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। फर्किने दिनमा के किन्नुहुन्छ, फर्किने दिनमा के किन्नुहुन्छ? जस्तो तपाईँ जापान जानुहुन्छ हैन, जापान जाँदै हुनुहुन्छ भने चाहिँ फर्किने दिनमा चाहिँ के किन्नुहुन्छ भनेर भन्नु पर्यो भने खाएरिनो हिने नानी ओ खाइमासका, खाएरिनो हिने नानी ओ खाइमासका है। तपाईँ चाहिँ घर फर्किने बेलामा चाहिँ के किन्नुहुन्छ भनेर भनिन्छ, अथवा जापान फर्किने बेलामा के किन्नुहुन्छ है, त्यो हुन्छ नि त, केही चिनोहरू लिएर जाने होइन, त्यो बेलाको दिनमा चाहिँ के किन्नुहुन्छ भन्नु पर्यो भने खाएरिनो हिने नानी ओ खाइमासका भनेर सोध्न सक्नुहुन्छ है त। खाएरिनो हि भनेको फर्किने दिन, नि भनेको मा, नानी भनेको के, खाइमासका भनेको किन्नुहुन्छ भनेर सोधेको है त। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै निर्णय गरेको छैन, अझै निर्णय गरेको छैन भन्नु पर्यो भने मादा किमेते नाइ देश, मादा किमेते नाइ देश भनेको अझै निर्णय गरेको छैन भनेको है। मादा भनेको अझै, किमेते नाइ देश भनेको निर्णय गरेको छैन। अथवा के किन्दा ठिक होला, के किन्दा ठिक होला भन्नु पर्यो भने नानी ओ खात्तारा यी देशका, नानी ओ खात्तारा यी देशका भनेको के किन्दा ठिक होला भनेर सोधेको है। नानी भनेको के, खात्तारा किन्दा, यी देशका ठिक होला भनेर सोधेको है। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। साथी मसँग बोलेको छैन, मासँग भन्छ मसँग है। साथी मसँग बोलेको छैन भन्नु पर्यो भने तोमोदाची वा वातासितो हानासिते कुरेनाइ देश, तोमोदाची वा वातासितो हानासिते कुरेनाइ देश भनेको साथी मसँग बोलेको छैन भनेको है। तोमोदाची भनेको साथी, वातासितो मसँग, हानासिते कुरेनाइ देश भनेको बोलेको छैन भनेको है। ठिक छ। हानासिमासेन भन्ने चाहिँ हानासिते कुरेनाइ भनेको अलिकति चाहिँ जापानिज टोनवालामा है यो चाहिँ। ठिक छ। हानासिते कुरेनाइ देश भनेको म साथी मसँग बोलेको छैन भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। किन होला, किन होला भन्नु पर्यो भने नान्दे देशका, नान्दे देशका भनेको किन होला भन्न सोधेको। अथवा एकचोटि भेट्दा कस्तो होला, एकचोटि भेट्नुहोस् न, सायद अरू केही काम भएर नबोले हो कि होइन, एकचोटि भेट्नुहोस् न भन्नु पर्यो भने इक्खाई आत्ते मितारा दौ देशका, इक्खाई आत्ते मितारा दौ देशका, एकचोटि भेट्दा कस्तो होला भनेको है। इक्खाई भनेको एकचोटि, आत्ते मितारा भेट्दा अथवा भेटी हेर्दा, दौ देशका कस्तो होला भनेर सोधेको है त। ठिक छ। अब अर्को हेरौँ है। के गर्नुभयो भन्नु पर्यो भने नानी ओ सीमासिताका, नानी ओ सीमासिताका भनेको के गर्नुभयो भनेर सोधेको है। नानी भनेको के, सीमासिताका गर्नुभयो भनेर सोधेको है त। अब यसको रिप्लाई हेरौँ है। अब यहाँ छ केही पनि गरिरहेको छैन, केही पनि गरिरहेको छैन भन्नु पर्यो भने नानी मो सितेनाइ देश, नानी मो सितेनाइ देश भनेको केही पनि गरिरहेको छैन भनेको है। नानी मो केही पनि सितेनाइ देश भनेको गरिरहेको छैन भनेको। अथवा हिजो साथीसँग झगडा गरे, हिजो साथीसँग झगडा गरे भन्नु पर्यो भने किनौ तोमोदाची तो केनका सिमासिता, किनौ तोमोदाची तो केनका सिमासिता भनेको हिजो साथीसँग झगडा गरे भनेको है। किनौ भनेको हिजो, तोमोदाची तो साथीसँग, केनका सिमासिता भनेको झगडा गरे भनेको है। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। आजकल जापानिज भाषाको अध्ययन कस्तो छ, के गरिरहनु भएको छ जापानिज भाषामा भन्न खोजेको है। आजकल जापानिज भाषाको अध्ययन कस्तो छ भन्नु पर्यो भने साइकिन निहोन्गो नो बेन्क्यौ वा दौ देशका, साइकिन निहोन्गो नो बेन्क्यौ वा दौ देशका। साइकिन भनेको आजकल, निहोन्गो नो जापानिज भाषाको, बेन्क्यौ भनेको अध्ययन, वा दौ देशका भनेको कस्तो छ भन्नु सोधेको है। अब यसको रिप्लाई हेरौँ है। ठिकै ठिकै छ भन्नु पर्यो भने मामा देश, मामा देश भनेको ठिकै ठिकै छ भनेको। अथवा समय बिल्कुलै छैन, समय बिल्कुलै छैन भन्नु पर्यो भने जिखानगा जेनजेन आरिमासेन, जिखानगा जेनजेन आरिमासेन भनेको समय बिल्कुलै छैन भनेको है। जिखान भनेको समय, जेनजेन बिल्कुलै अथवा पटक्कै, आरिमासेन भनेको छैन। जिखानगा जेनजेन आरिमासेन भनेको समय बिल्कुलै छैन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। मैले के गर्छु जस्तो लाग्छ, तपाईँ के गर्न लाग्नु भयो होइन, उसलाई चाहिँ सो गेस गराएको उसलाई चाहिँ होइन, म चाहिँ के गर्छु जस्तो लाग्छ भनेर भन्नु पर्यो भने वातासिवा नानी ओ सुरु तो ओमैमासका, वातासिवा नानी ओ सुरु तो ओमैमासका भनेको मैले के गर्छु जस्तो लाग्छ भनेर सोधेको है। वातासिवा मैले, नानी के सुरु तो गर्छु, तो ओमैमासका भनेको जस्तो लाग्छ भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ है। घर फर्किनुहुन्छ जस्तो लाग्छ, घर फर्किनुहुन्छ जस्तो लाग्छ भन्नु पर्यो भने उचिए खाएरु तो ओमैमास, उचिए खाएरु तो ओमैमास भनेको घर फर्किनुहुन्छ जस्तो लाग्छ भनेको। अथवा बिल्कुलै थाहा छैन, मलाई पटक्कै थाहा भएन, मलाई केही गेसै छैन भन्नु पर्यो भने जेनजेन वाकारिमासेन, जेनजेन वाकारिमासेन भनेको बिल्कुलै थाहा छैन भनेर भनेको है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। तयारी सकाउनु भयो है, तपाईँ तयारी भइसकेको हो भनेर सोध्नु पर्यो भने जुम्बिवा देखिमासिताका तयारी सकाउनु भयो, तयारी गरिसक्नु भयो भनेर भन्नु पर्यो भने जुम्बिवा देखिमासिताका भनेर सोध्न सक्नुहुन्छ है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। अझै यसो अझै भ्या छैन भन्नु पर्यो भने मादा चोत्तो, मादा चोत्तो भनेको अझै यसो अझै थोरै बाँकी छ भन्न खोजेको है। ठिक छ। अथवा हजुर सकिसक्यो जाउँ, सकिसक्यो जाउँ अब भन्नु पर्यो भने हाई मौ देखिमासिता इकिमासो, हाई मौ देखिमासिता इकिमासो, हजुर सकिसक्यो जाउँ भनेको है। हाई भनेको हजुर, मौ देखिमासिता भनेको सकिसक्यो भनेको, इकिमासो भनेको जाउँ भनेको है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। हिजो पनि सधैँभन्दा छिटो सुते, हिजो पनि सधैँभन्दा छिटो सुते भन्नु पर्यो भने किनौ म इचुमो योरी हायाकु नेमासिता, किनौ म इचुमो योरी हायाकु नेमासिता भनेको हिजो पनि सधैँभन्दा छिटो सुते भनेको है। किनौ म हिजो पनि इचुमो योरी भनेको सधैँभन्दा, हायाकु छिटो, नेमासिता भनेको सुते भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। भोलि कता जानुहुन्छ, भोलि कहाँ जानुहुन्छ भन्नु पर्यो भने आसिता दोको इकिमासका, आसिता दोको इकिमासका भोलि कता जानुहुन्छ भनेर सोधेको है त। ठिक छ। अथवा भोलि परीक्षा हो र भन्नु पर्यो भने आसिता सिकेन देसका, आसिता सिकेन देसका भोलि परीक्षा हो भनेर सोधेको है। आसिता भोलि सिकेन परीक्षा देसका हो भनेर सोधेको क्वेसन है त। अब अर्को नेक्स्ट हेरौँ है। यसो महँगो छ तर प्लेनबाट जान्छु है, हल्का हल्का है, अरू कुराभन्दा अलिकति बढी महँगो छ तर पनि प्लेनबाटै जान्छु भन्नु पर्यो भने चोत्तो ताकाई केदो हिकौकी दे इकिमास, चोत्तो ताकाई केदो हिकौकी दे इकिमास भनेको यसो महँगो छ तर प्लेनबाट जान्छु भनेको है। चोत्तो भनेको यसो, ताकाई केदो महँगो छ तर हिकौकी दे इकिमास भनेको प्लेनबाट जान्छु है त। अब यसको रिप्लाई हेरौँ है। धनी भएकाले नि है, तपाईँ धनी हुनुहुन्छ त्यही भएर हो नि है भनेर भन्नु पर्यो भने ओकाने मोची देश काराने, ओकाने मोची देश काराने भनेको धनी भएकाले नि है भन्नुहोस् भनेको है। ओकाने मोची धनी, देश काराने भनेको भएकाले नि है भनेको है। अथवा समय छैन, समय छैन र है, प्लेनमा एकदम छिटो हुन्छ, किन तपाईँ चाहिँ टाइम छैन र भनेर सोध्नु पर्यो भने जिखानगा नाइ देशका, जिखानगा नाइ देशका भनेको समय छैन भनेर सोधेको है। जिखान भनेको समय, नाइ देशका छैन भनेर सोधेको है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ। मलाई घुम्न मनपर्छ, तपाईँको के होला? मलाई त घुम्न मनपर्छ, तपाईँलाई चाहिँ के कुरा चाहिँ मनपर्छ भनेर सोधेको यो चाहिँ। त्यो भन्नु पर्यो भने वातासिगा रेउकोगा सुकिदेश आनातावा दौ देशका, वातासिगा रेउकोगा सुकिदेश मलाई घुम्न मनपर्छ, टुर मनपर्छ, आनातावा दौ देशका तपाईँको के होला, तपाईँलाई चाहिँ के मनपर्छ भन्नु खोजेको है। ठिक छ। अब यो भनिसकेपछि यसको रिप्लाई हेरौँ के आउँछ। मलाई पनि घुम्न मनपर्छ भन्नु पर्यो भने वातासिमो रेउकोगा सुकिदेश, वातासिमो रेउकोगा सुकिदेश भनेको मलाई पनि घुम्न मनपर्छ भनेर भनेको है। ठिक छ। वातासिमो मलाई पनि, रेउको घुम्न, सुकिदेश भनेको मनपर्छ भनेको। अथवा फोटो खिच्नु हो। मेरो हब्बी चाहिँ फोटो खिच्नु हो भन्नु पर्यो भने स्यासिन ओ तोरु कोतो देश, स्यासिन ओ तोरु कोतो देश भनेको फोटो खिच्नु हो भनेर भनेको है। स्यासिन फोटो, तोरु कोतो देश भनेको खिच्नु हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पानीको बोतल किनिसक्नुभयो? यहाँ बुझ्नुपर्ने पानीको बोतल है, मेन चाहिँ पानीको बोतल किनिसक्नुभयो भन्नु पर्यो भने मै सुइतौ ओ खाइमासिताका, यो सुइतौ भनेको पानीको बोतल, पानी राख्ने बोतल भनेको है। मौ सुइतौ ओ खाइमासिताका पानीको बोतल किनिसक्नुभयो भनेर सोधेको है। मौ भनेको अलरेडी, सुइतौ पानीको बोतल, खाइमासिताका किन्नुभयो भनेको है। पानीको बोतल किनिसक्नुभयो भन्नु पर्यो भने मौ सुइतौ ओ खाइमासिताका भनेर भन्न सक्नुहुन्छ है त। अब यसको रिप्लाई हेरौँ है। हजुर किनिसके, हजुर किनिसके भन्नु पर्यो भने हाई मौ खाइमासिता, हाई मौ खाइमासिता, अलरेडी किनिसके अथवा चाहिँ हजुर किनिसके भनेर भनेको है। अथवा अब किन्नको लागि जान्छु, अब किन्नको लागि जान्छु भन्नु पर्यो भने कोरेकारा खाइनी इकिमास, कोरेकारा खाइनी इकिमास भनेको अब किन्नको लागि जान्छु भनेको, कोरेकारा अब खाइनी इकिमास भनेको किन्नको लागि जान्छु। ल यति मात्रै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्ना सामा इशोनि गम्बारिमासो। बाई।